चप्पल ल ल ल ल, ए भेट्नु भयो ल चप्पल।
बोक्नु भएन, सानो भिरमा
ल
त्यो त जस्तो सुकैमा नि
ओहो, यो तरेर
पाइन्छ।
डाँडा धेरै डाँडा चढ्दैन सर, त्यो जुन पहिलेको पाइप छ नि त्योभन्दा थोरै माथि मात्रै हुन्छ।
अँ ए त्यसो हो भनेपछि त्यो डाँडा कटाएर लग्यो भने त झन् अब तान्ने हो कि अहिले मुहान
त्यसरी तान्ने चाहिँ हुन्थ्यो। अब
दर्शक महानुभाव, अहिले चाहिँ पाइप जडान भएको ठाउँबाट खानेपानीको पाइप अहिले ल्याउँदै हुनुहुन्छ र यहाँ कुनै संस्थाबाट नै आउँदै हुनुहुन्छ जस्तो छ है। एकदमै गाह्रो छ। उहाँहरू आउँदै हुनुहुन्छ। अब उहाँहरूलाई पछ्याउँदै हामी पनि मुहानसम्म जानेछौँ। दिदीबहिनी दाजुभाइ है सबैजना लागिराख्नु भएको छ भने यहाँ पाइप पुर्याएर फर्किँदै पनि हुनुहुन्छ। आज 3-4 चोटि चाहिँ असार्नुपर्छ भनेर मेयर हर्क साम्पाङले पनि भनिसक्नु भएको छ है। अब आज यो खानेपानीको लागि दोस्रो खानेपानीको पाइपको लागि चाहिँ आज श्रमदान भइरहेको छ। यसरी ल्याउँदै हुनुहुन्छ यो। ल आइयो है, आइयो आइयो, घिसार्दै बोक्दै है। ल यता दिदीबहिनीहरू आमा सबै हुनुहुन्छ।
उम्रेको त मऱ्यो।
ल संस्थाबाट हुनुहुन्छ, 34 घरे टोल विकास संस्थाबाट आउनु भएको रहेछ।
राम्रो छ है हजुर, राम्रो छ। ल पानी हजुर, अब धरान 11 17को लागि
ल धरान 11 17को लागि अहिले। ए बिस्तारी ल ल ल ल, हो चप्पल त अब चप्पल त बगाएर लान्छ अघि मेरो पनि चप्पल लगेर। ल अन्तिमको मान्छेलाई गाह्रो भइसक्यो है यहाँ है।
खेल्नुपर्छ नि त।
खेल्ने काम हुँदैछ यता अगाडि। यस्तो छ, खोलाले धेरै गाह्रो बनायो। यता फर्किँदै हुनुहुन्छ।
चुप्पीमा चाहिँ हजुरहरूले
ए ए ए ए चप्पल ल ल ल ल, ए भेट्नु भयो ल चप्पल चप्पल लाएर एकदमै गाह्रो।
अस्ति मेरो चप्पल
चप्पल चाहिँ जोगाउनु है, पानीमा भेटिँदैन है फेरि।
अनि पल्टी गयो अनि अर्को भन्दा हो नि, अस्ति मेरो नभएको
सेवारो यता आमा हुनुहुन्छ।
अब माथि गफ गर्नुपर्छ, फेरि आउनु।
ल अब यहाँ उहाँहरूलाई पछ्याउँदै जाउँ है। उहाँहरूको तरिका गजब छ। भुइँ भुइँ फर्किनु भयो, फर्किनु भयो पुर्याएर।
हजुर।
ल हामी जाँदैछौँ। ल डोरी नै चुट्यो।
मिलाएर लु, बाँधु बाँधु बाँधु, फुस्क्यो भने मिलाएर लु, नफुस्किने गरी।
अझ तपाईँहरू चाहिँ संस्थाबाट हो? कुन संस्थाबाट हो?
संस्था होइन, समिति, टोल विकास समिति 34 घरे टोल।
ए टोल विकास समिति संस्था नै हो, टोल विकास
30 घरे
ए संस्था,
संस्था संस्था
सस्ता नै छ।
टोल विकास समिति संस्थाबाट।
धरान 11 है।
हजुर,
कतिजना आउनुभयो? दिदीबहिनी मात्रै हो?
हामी छौँ अनि यता माथि पनि आउनुभएको छ।
ए बाँडिनु भएको छ। र 11मा पनि आज थियो होला कि के छैन
आज चाहिँ हाम्रो चाहिँ त्यही
क्याबिङ?
कार्यक्रम।
तर आज विशेष गरी खानेपानीको लागि भनेर यता आउनुभयो।
हजुर, यता अब उता गएर फेरि सरसफाइ पनि गर्नुपर्ने छ
ल ल उठाउँ लु,
ए फेरि है।
1:30 बजी यहाँ एकछिन भ्याएर फेरि उता गएर।
ओहो, आजको श्रमदान चाहिँ नबिर्सिने खाले छ है। खोलाले चप्पल बगाएर
एकदम मेरो त दुई खेप भइसक्यो।
दुईचोटि बगाइसके यता दिदीको
ल है तेज भाइ, लु स्टार्ट गरौँ लु।
भयो।
हजुर।
ल जाउँ कुराकानी है उहाँहरूले बिसाएको समयमा। ल फर्किँदै हुनुहुन्छ।
ताने पो हुन्छ त, खिचेर नि कहीँ हुन्छ।
ए अनि मैले तानेँ भने मलाई नै तान्नुहुन्छ होला नि त फेरि। ए अगाडि ठोक्यो अगाडि।
अगाडिले चाहिँ त्यस्तो ठाडो पार्नु।
ल अहिले म फेरि जाँदैछु है उहाँहरूको। ए यता नानी नानी
चप्पल बगाउँछ है, चप्पल बगाउँछ है,
चप्पल चप्पल बगाउँछ,
चप्पल हेर्नु है, यहाँ त भेट्दैन फेरि ठुलो।
गाह्रो है। ए नानी तिमी त निस्क न।
तपाईँ र म त नजिक पो थिएन,
ओहो के भन्ने है, मभन्दा बलियो। ल फर्किँदै हुनुहुन्छ।
ए भाइलाई अप्ठ्यारो पऱ्यो।
अँ यता भाइलाई गाह्रो पर्यो।
यस मेरो मुखमा डर छ क्या,
ल यसरी।
तिमी माथि मेरो डराएर आएको।
अँ
नबोक्नु नि माथि हो भाइ, हामी त पराएर अगाडिकोले नबोक्नु है,
एसडिबी टिम आउँदै हुनुहुन्छ। दिदी नमस्कार।
एसडिबी टिमहरू फर्किँदै हुनुहुन्छ।
है
एउटा ल्याउने होला।
दिदी अझै अर्को लिनु जानुभयो।
ल
टेम्पू
ल
निलो निलो टेम्पू
ल ल तानो है, तानो तानो ल
तपाईँ अझ अगाडि जानु, तपाईँ पनि एकछिन एकछिन डोटीमा जानु, डोटीमा डोटीमा।
ल
हो
ल ल माथि जानु।
ल त्यसो भनेर अब फेरि
अँ लु भयो, अब भयो ल,
लु तान तान
अब भयो,
लु तान तान।
अब भयो। मुन्टो ठाडो पारेपछि
हामीले सघाउनु भन्नुहुन्छ है। यसरी सघायौँ भने उहाँहरूलाई गाह्रो मात्रै हुन्छ है, गाह्रो पनि भिडियो पनि खिच्नुपर्ने हुन्छ नि त। ल ग्याङलाई छोडेर आउनुभयो? ग्याङलाई छोडेर हो?
हजुर, ग्याङलाई उभै
ल
अनि हाम्रो त बिजोग हुन्छ त, यताबाट आउने बाटो त छैन रहेछ।
माथि पाइप तान्ने अरे कि, अनि उभै छोडिराखेर आयो।
ए माथि यो बाटो होइन यहाँ?
हजुर, माथि
अँ खोइ त
अन्त यहाँ बाटै हामी पहिले हिँड्दै आउने होइन त?
पहिरोले हिँड्ने बाटो
ओहो पहिरोले लगेछ। अन्त म कहाँ छिरे छिरे जस्तो भयो क्या यो।
त्यही त। अब आइगयो नजिकै छ, अब फेरि आउँछु।
अब फेरि है। हस् हुन्छ। ल हामी जाँदैछौँ है मुहानसम्म त जाने जाने हो है, मुहान ट्याङ्कीसम्म त। यहाँ सधैँ हामी आउने बाटै देखिनँ कि मैले यहाँ।
ऊ त्यहाँ रहेछ। अब यहाँबाट डाँडाबाट त्यसबाट यहाँ आउनु पर्ने रहेछ।
अन्त उहाँ ऊ देखेँ होइन बस्ने चौतारा,
अनि सिधै बोलेको छ।
खिच्दै नै बोल्ने हो। यो
मैले पानी देखाउ बोकाएको हो भनेको यार, गरौँ गरौँ घरमा लानु।
बाटै भएछ त पानी यस्तो छ। चप्पल यहाँ सघाउन त म खोजिदिन्छु। देखे जति सहज छैन काम गर्न, यहाँ देख्न सक्नुहुन्छ। यो खोलाले गर्दा एकदमै गाह्रो। ओहो यो तरेर जानु नै मुस्किल छ है हामीलाई त।
यहाँ आउने बाटो पनि भत्काएछ भनेपछि कति धेरै भएछ यहाँ नआएको। पानी हाले पाइपमा, पाइपमा पानी।
अब हामी पुरानो यो इन्टेकमा आइपुगेको छौँ नजिकै।
ल खानेपानीको टङ्की आइपुग्न आँटेका छौँ है। पानी त छैन। ओहो सकिन्छ।
जाऊ न हौ, तलबाट जाऊ।
ल झन् माथि आयो, झन् ठुलो खोला है। दाइहरूलाई गुहार माग्ने बेला भयो।
पानी पसेको छ लुङमा? छैन रहेछ।
ल दर्शक महानुभाव अहिले आइपुग्यौँ है। यति गाह्रो छ। दिदी बहिनी हुनुहुन्छ
ए अझै माथिको पुऱ्याउनु पर्ने कि क्या हो?
हो,
म नउठाउनु त, म त यहाँसम्म मात्र।
जाँदै हुनुहुन्छ उहाँहरू। अहिले उहाँलाई पछ्याउँदै जानेछु। ठोक्यो अगाडि, अगाडि ठोक्यो, राख्नु राख्नु राख्नु। यता पछाडिको भाइलाई चाहिँ गाह्रो है, गाह्रो त मान्दै हुन्न।
यता खेले खेल्दैन अनि फेरि
ल यहाँ पकुवाको अहिले यहाँ हामी एन्टेक यहाँ छ ट्याङ्की।
बोक्दै जाँदै
ल दर्शक महानुभाव अहिले हामी मुहानसम्म जाँदैछौँ है। यति गाह्रो, उहाँहरू खोला खोला, हामी चाहिँ माथि डाँडा चढ्यौँ सक्नै नसकेर। ओह ल ल ल
गुम्बा, मेरो गुम्बा त के हो भन्छ।
पाइपले पछार्छ है, पाइपलाई पछार्दै पाइपले पछार्छ। ओहो गाह्रो छ। यता सघाउन जाँदै हुनुहुन्छ।
त्यो पुरानो
यो चाहिँ पकुवा खोला, पकुवाको ट्याङ्की।
यो कस्तो छ भनेपछि
र यहाँ माथि माथिको निकै लामो समय भएछ हामी नआएको है। यहाँ अब प्राय आइरहेको थियौँ, अहिले झरीपछि चाहिँ आएको छैन नि त। यस्तो छ यहाँ। अब पाइपलाई लान कठिनाइ नै छ भनौँ यो, किनभने ठुलो छ पाइप अनि सानो छ, दुई खालके छ, त्यही भएर पनि गाह्रो भइरहेको छ। ल यस्तो छ। ओहो यस्तो चिप्लो है। ल ट्याङ्की बाटै छैन, यहाँ आउने बाटो थियो। दिदी बहिनीहरू त गलेर यस्तो थकित हुनुभयो कि मलाई लाग्छ मैले देखि नै राखेको छु है। त्यो बाटो यो माथि पुग्नु पर्ने हो। फर्किनु भयो ल बिस्तारी है, बिस्तारै, गाह्रो छ।
हजुर फर्केको पाइप अन्त एकदम
ल अहिले भित्ता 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 जाँदै हुनुहुन्छ। सुक्खायाम भएको भए यति गाह्रो हुँदैन थियो होला है, तर अब अहिले झरीले गर्दा एकदमै गाह्रो
त्यस्तो थिएन पहिले, जताततै भत्किएको छ हेर्न। पारी हेर्नुहोस् त्यहाँ पानी त्यही उम्रे त्यही हराएको छ।
है।
यो पकुवाको मुहानको अवस्था हिजो
अचम्म छ।
बिजोग है यो।
पुरै अस्ति बनाएको मुहान त त्यो ड्याम त भत्काएर
अन्त ड्याम, यहाँ ड्याम बनाइएको थियो है, त्यो पनि पुरेर लगेको रहेछ। भनेपछि यहाँ बिरुवा रोपेर मर्दन दाइले कति राम्रो बनाउनु भएको थियो
मुहानको पछिल्लो अवस्थाहरू यो ठाउँको दसैँ आउन आउँदा फेरि मिनी फुलबारी
हुन्थ्यो। हामी दसैँ आउन आँट्दा पनि आउँथ्यौँ नि त। यहाँ धेरै रमाइलो फुलबारी बनाउनु हुन्थ्यो। अहिले त अम्म यस्तो छ, यस्तोमा अहिले काम भइरहेको छ
अवस्था बनाएको यो मुहान
है। ल उहाँहरू लाँदै हुनुहुन्छ भने यहाँ खानेपानीको लागि है इन्टेक यसरी बनाइएको थियो। यो ड्याम बनाइएको थियो, ड्याम पुरेर कस्तो बनाएछ भनेपछि हामी नआएको कति भएछ।
आएको रहेछ। हालत चाहिँ बेहालै अवस्था रहेछ।
ल यस्तो छ ड्यामको अवस्था।
यो पहिलाको मुहान
अहिले दिदीबहिनीहरूसँग पनि म कुराकानी गर्नेछु है।
खोला माथि
यस्तो चप्पल लाएर है यस्तोमा यता माथि दिनेश दाई।
यहाँ अहिले हाम्रो चन्द्र दाईको टिम, हाम्रो ललिता
नमस्कार दाजु। यहाँ अलिक कम हुनुभयो जस्तो लाग्यो सङ्ख्या पनि है। माथि पुर्याएर है फेरि आउनु भएको छ। हल्लिँदैन नि त हौ, अगाडि अगाडि अलिक टिम पुगेन। र यता चेलीबेटी हुनुहुन्छ है, चेलीबेटीलाई पनि गाह्रो भइरहेको छ। र जति माथि गयो त्यति ठुलो खोला। र माथि खानेपानीको टिमबाट हुनुहुन्छ। यस्तो छ यो ठाउँ चाहिँ कति झिलिमिली है, फुल्लै फुलले सजिएको हुन्थ्यो दसैँ आउने बेलामा। तर अहिले चाहिँ यो झरीले गर्दा नै होला मर्दन दाइले धेरै स्याहार सुसार गर्नुहुन्छ र राम्रो पनि बनाउनु भएको थियो है। तर अब प्रकृतिसँग कसैको केही लाग्दैन भन्ने कुरा हो। छोडिदिनु छोडिदिनु। ए ए अब चाहिँ मुहानको नजिक नजिक आइपुग्नु भएको छ है। यस्तो छ यो निर्माण गरेको है, यस्तो बनाएको रहेछ। यहाँ नआएको कति भयो भन्दा पनि यो भर्खरैको बाढीले नै होला। चप्पलै कति बग्यो है।
काम के हो भन्ने नै थाहै छैन क्या हामीलाई चाहिँ।
ए ए त्यही भएर
नाला बोक्नु पर्ने रहेछ, ढुङ्गाहरू बटुल्ने हो कि के हो कि भनेर आएको।
ए यो कामको सूचना पुरा जानकारी नहुँदा पनि गाह्रो हुने है। अब नत्र यस्तो अब होइन सुरुवालहरू लङ सुरुवाल लगाइँदैन थियो नि त। यहाँ विशेष गरी अब श्रमदानमा आउने दिदीबहिनीलाई चाहिँ अलिक गाह्रै भएको देखेँ के।
गाह्रो छ।
दाजुभाइ त अब होइन जुत्ता सुरुवाल लाएर आउनु भएको छ, कसैले हाफ प्यान्ट लाएर आउनु भएको छ।
मान्छेलाई हुन्छ, छोरी मान्छेलाई त गाह्रो के
हो र सक्ने मात्रै काम गर्ने है।
अब आइगयो यति त हेल्प गर्नै पऱ्यो नि त।
के हो?
ल फेरि दिदीबहिनीहरू लाग्नु भएको छ है। अब यो त पुर्याउने नै पुर्याउने भन्दै हुनुहुन्छ र लागिराख्नु भएको छ। गाह्रो छ, अब मैले देखिरहेको छु है, चप्पल लाएर यस्तो ठाउँमा माथि पुर्याएरै छाड्ने हो।
पुऱ्याउनु होला नि त, अब कसले पुऱ्याउँछ त फेरि?
यहाँ दाजुभाइ हुनुहुन्छ, सघाउनु सघाउनु। ल अगाडि सघाउँदै हुनुहुन्छ दाजुभाइले पनि। यहाँ दिदीबहिनीलाई चाहिँ अलिक गाह्रै भएको देखेँ, किनभने है म पनि चप्पल लाएरै आएको थिएँ, उहाँहरू पनि। तर आएपछि काम त गर्ने हो गर्ने हो है। ल अहिले अब हामी फर्कियौँ। यहाँ सन्तोष दाई, यहाँ प्राविधिक भाइ पनि आउँदै हुनुहुन्छ है।
यतिखेर चाहिँ हाम्रो सन्तोष दाई र हाम्रो इन्जिनियर सुसन जी आउँदै हुनुहुन्छ। सुसन सर नमस्कार। अब कसरी लाने त पानी?
यहीँबाट भन्दा त मेसाब यही लेभलबाट भन्दा
त्यो डाँडा कटाएर झराउने हो कि फेरि डाँडामा नै फेरो मार्ने हो?
डाँडा के ठ्याक्कै माथि नै पर्ने भयो कि।
भनेपछि डाँडा क्रस हुन्छ है, डाँडा क्रस गरेर उता ओह्रालो झर्छ।
हजुर, लेभलमै हुन्छ, त्यही लेभलमा हुन्छ।
भनेपछि यो माथि डाँडाबाट तल झराइन्छ।
डाँडा धेरै डाँडा चढ्दैन त, त्यो जुन पहिलेको पाइप छ नि त्योभन्दा थोरै माथि मात्रै हुन्छ।
अँ ए त्यसो हो।
त्यसरी
भनेपछि त्यो डाँडा कटाएर लग्यो भने त झन् अब तान्ने हो कि अहिले मुहान।
तान्ने चाहिँ हुन्थ्यो। अब मेरो साहब यहाँबाट यही लेभलमा लाने भन्नुभयो, होइन त माथिसम्म त जान्थ्यो पानी,
त्यसो गर्दा पाइप कम हुन्थ्यो नि त
पाइप कम, निकै कम हुन्छ।
है।
हुन्छ अब यहाँबाट अलिकति घुमाउनु चाहिँ पर्छ, घुमाउनु अलिकति हैरान हुन्छ, जसो गर भन्छ त्यसै गर्नु पऱ्यो नि हामीले त।
कस्तो छ तपाईँ सर्वे गर्दा त हैरान भइसक्यो। हस् thank you. म पनि जान्थेँ नि त फोन गरेर।
यसरी भिरमा,
ए आमा त्यो अनि मेसबले तुरुन्तै हुकुम बक्स भएछ नि।
ए अब दसैँको बिचमा जाने त्यो भाउजूले फेरि सिँगुर काट्नु हामी त त्यहाँबाट सिँगुर ल्याउँछ नि त यता। फेरि भाउजू तिन काट्नु त्यो तपाईँलाई भागिदिनु भाउजू फोन गर्नुभएको थियो,
कुन भाइ? ए मन भएको बहिनी
ओहो ओहो लडिन्छ।
कति राखिदिन्छ
ए
दुई हालिदिन्छ नाना लिन जाने त
अब यो पाइपलाई लानको लागि आइसक्नु भएको छ। यहाँ माथि
मलाई पनि भन्नु न के रहेछ।
मन भाँडा भन्नु न, मन भाँडा
सर्वे टोली
फरक हुन्छ, फरक मार्केट मान्छेले ल्याएर जस्तो त्यसलाई बनाएको हुन्छ नि त, बनाएको ल्याएको र अरू के
फरक हुन्छ फेरि उहाँ उनीहरूले दाना भनेको खालि यस्तो अर्ग्यानिक चिजहरू धेरै
आउँदै हुनुहुन्छ। ओहो हेर्नु न यहाँ माथि बाटो।
के हो यो बलु? यो भिरमा एउटा टिम छ देखिरहेको छु मैले। यो हाम्रो बलबहादुर
एकजना महिला पनि हुनुहुन्छ कि
हो, यो बलबहादुर यसलाई यस्तो भिरमा छान्दैन,
गर्नु भएन, खानु त्यो भिरमा
भिर मानव हो
त्यो अब त्यो त कुरा फेरि अब मेरो दाजुको
त्यो त, जस्तो सुकैमा निन्छ, त्यो पनि भिरमै कुद्छ होइन। मकुम दाइ हुन्छ, मकुम दाइ अब रमाइलो गरियो होइन। बलु झर्दैछ भिरबाट, टुसनमा चाहिँ चमेरा जस्तै झुन्डिने मान्छे तपाईँहरूको यो टिममा सबैभन्दा खतरा
यसरी आउँदै हुनुहुन्छ भिरै भिरको बाटो।
के अरे खतरा छ यता त्यता भिर कुद्नुमा, यसो त्यसो गर्नुमा, उफ्रिनुमा, खुर्दी खार्दिनुमा एकदम ठिकठाक सानो साइजको होइन, एकदमै जहाँ पनि अटी जाने कति जाने हल्का।
है। अह दाइ अब आज कसरी लगिँदैछ दाइ?
अब आज त देखिराख्ने भएको छ, अब यस्तै गरी लगिँदैछ। अब यो चाहिँ अब एउटा यो डिलभन्दा अलिकति मुनि यो बिच भागबाट चाहिँ लाने कुरा त्यहाँबाट।
अह
अब हाम्रो यता अब जे जसो भने लगिहाल्छ, नलाने त कुरै छैन।
पुरै छैन दाइ। अब पकुवाको पछिल्लो हालत त बेहालै रहेछ है दाइ।
हजुर होइन, पकुवा मात्रै होइन, अब यो हाम्रो देशको चाहिँ भनेको अधिकांश भागमा दुर्घटनाहरू भएको छ, क्षति भएको छ बाढी पहिरोको कारणले गर्दा। त्यसले गर्दा हाम्रो धरान उपमहानगरपालिका पनि औसतो बन्न पुगेन। तर त्यस्तो मानवीय क्षतिहरू धेरै नभए पनि र भौतिक क्षति पनि धेरै नभए पनि अब केही आंशिक क्षतिहरू भएका छन्। त्यसले गर्दा अब हाम्रो मुहानमा चाहिँ नि अलिअलि क्षति त भएको छ। फेरि कस्तो विडम्बना भन्दाखेरि डाँडामा लगेर पाइप राख्दाखेरि अति नै सुरक्षित हुने, तर विडम्बना त्यो पानी हुँदैन रहेछ। जसरी भए पनि पाइप चाहिँ लिएर खोलैमा झोस्न पर्ने, अनि खोलामा झोस्यो, पानी तिसेर झोस्यो, अनि भरे बगायो भन्दा दुःख लाग्ने कुरामा अब सत्यता भए पनि अब दुश्मन मान्नु त साह्रै भएन।